उहाँ चाहिँ मैले थाहा पाएअनुसार चाहिँ उहाँ चेली चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुनुहुँदो रहेछ होइन। मैले यताउति हेर्दाखेरि र बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ श्रम संस्कृति पार्टीको मान्छे चाहिँ हुनुहुँदो रहेछ उहाँ होइन। र उहाँले चाहिँ त्यसरी गाली गर्नु भएको छ र म उहाँलाई चाहिँ के भन्छु भने मेरो विचारमा है, अब किनभने अब तपाईँलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ होइन। म चाहिँ के भन्छु भने हो ठिक छ, तपाईँको विपक्षी पार्टी हो होइन, तपाईँलाई मन नपर्ने पार्टी हो, तर ठिक छ, सरकार मालिक होइन सेवक बन्नुपर्छ, एकदम राइट हो। किनकि सरकार भनेको मालिक बन्ने होइन, किन सेवक बन्नुपर्छ, अरूको सेवा गर्नुपर्छ, त्यो एकदम राइट हो। तपाईँको त्यो भनाइ एकदम राम्रो छ, तपाईँले भन्नुभएको चिजहरू धेरैभन्दा धेरै राम्रो छ होइन। तर उहाँ चाहिँ श्रम संस्कृति पार्टीबाट आबद्ध हुनु रहेछ र तपाईँले चाहिँ सरकारलाई सिधै त भनेर चाहिँ सम्बोधन गर्नुभएको छ होइन, एकदम गलत हो नि त होइन। तपाईँको श्रम संस्कृति पार्टीको नै बेइज्जत भएन होइन, तपाईँले गर्दाखेरि तपाईँको श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नुभएको होइन, र तपाईँले श्रम संस्कृति पार्टी यस्तो राम्रो यस्तो त्यस्तो भनेर चाहिँ तपाईँले भन्नुभएको भिडियोहरू धेरै छ होइन। तर तपाईँले अहिले जुन भर्खरै नयाँ सरकार, त्यही पनि नयाँ सरकार बनिसकेको छैन होइन, भर्खर बन्ने क्रममा छ, तर पनि तपाईँले त सरकार भनेर त्यसरी भन्ने हो र तपाईँले त्यसरी भन्ने होइन नि होइन। तपाईँको यो संस्कारै होइन कि तपाईँले एकदमै गलत भन्नुभएको छ। तपाईँले जुन आवाज उठाउनु भएको छ नि त त्यो एकदम सही हो होइन। सरकार सेवक भन्नुपर्छ, मालिक होइन, एकदम सही हो। तर तपाईँले चाहिँ त सरकार भने चाहिँ त्यसरी चाहिँ भन्नुभएको छ, तर एकदमै गलत हो होइन दिदी होइन। म तपाईँलाई के भन्छु भने तपाईँले जुन तरिकाले भन्नुभएको छ त्यो तपाईँको संस्कार हो कि होइन। तपाईँले चाहिँ धेरैभन्दा धेरै रिस उठेर होइन, तपाईँ धेरैभन्दा धेरै अन्यायमै परेर चाहिँ तपाईँले यसरी सरकारलाई त भनेको हो कि होइन। किनकि सरकारलाई तपाईँले भन्नुभएको चिज, तपाईँले माग्नु भएको अधिकार होइन, त्यस सरकारले दिनुपर्छ होइन, सरकारबाट त्यो हुन्छ पनि र पाउँछ पनि। तर अहिले भर्खरै नयाँ बन्दैछ सरकार होइन, त्यो बनिसकेको पनि छैन, अब अझै काम गर्न बाँकी छ, नीति नियमहरू बनाउन बाँकी नै छ। तर पनि तपाईँले त सरकार भनेर यसरी चाहिँ जुन तपाईँको त्यसले चाहिँ के जनाउँछ भने तपाईँको संस्कार होइन, तपाईँको नैतिकता नै तपाईँको एकदमै गलत छ होइन। तपाईँ त्यो कुन संस्कारमा हुर्किएको मान्छे हो होइन। तपाईँलाई जति रिस उठे पनि तर यसरी अरूलाई धेरैभन्दा धेरै गिर्याएर होइन, धेरैभन्दा धेरै चाहिँ आलोचना, तैपनि तपाईँले भन्नुभएको आवाजहरू उठाए पनि तर तपाईँको जुन आवाज छ नि, तपाईँले जुन बोली प्रयोग गर्नुभएको छ नि, त्यो चाहिँ एकदमै गलत हो है। तपाईँलाई चाहिँ म यही भन्न चाहन्छु, किनभने तपाईँले जुन कुरा भन्नुभएको छ तपाईँ चाहिँ अलिकति राम्रो कुरा सिक्नुहोस्, राम्रो बोल्न सिक्नुहोस् र अर्को पार्टीलाई यदि सक्छ भने सपोर्ट गर्नुहोस्, सक्दैन भने यति साह्रै।